औँसी यानि कि अमावस्या तिथिको श्राद्ध। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णां शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ विष्णवे नमः। ॐ पितृभ्यो नमः। आदरणीय दर्शकवृन्दहरू, यदि यहाँहरूले सोह्र श्राद्ध गर्ने क्रममा कुनै कारणवश यहाँहरूका श्राद्धहरू गर्न नमिल्ने भएको अवस्थामा श्राद्धहरू रोकिएका छन् अथवा अमावस्या तिथिमा यहाँहरूको पितृको श्राद्ध छ भने रोकिएका श्राद्धहरू तथा अमावस्या तिथिको श्राद्ध गर्ने दिन र यहाँहरू कहिले औँसी तिथिमा श्राद्ध गर्ने व्यक्तिले कहिले एक छाके बस्ने त भन्दा मिति 2082 साल असोज 4 गते इस्वी सन् 2025 सेप्टेम्बर 20 तारिकको दिनमा यहाँहरू एक छाके बस्न सक्नुहुनेछ। एक छाक अन्न ग्रहण गरेर एक भक्त भएर बस्नुहोला तथा यहाँहरूले श्राद्ध गर्ने यसैको भोलिपल्ट मिति 2082 साल असोज 5 गते आइतबार इस्वी सन् 2025 सेप्टेम्बर 21 तारिकको दिनमा औँसी तिथिको श्राद्ध गर्न सक्नुहुनेछ। यस दिनमा औँसी तिथि 46 घडी 13 पला रात्रि 12 बजेर 21 मिनटसम्म रहेको छ। यदि यहाँहरूका श्राद्धहरू बिचमा सोह्र श्राद्ध गर्दाखेरि कुनै कारणले जुठो, सुत्केरो र बाहिर सरेर रजस्वला दोष भएर सरेको छ भने त्यो सम्पूर्ण श्राद्धहरू औँसी तिथिमा गर्न सक्नुहुनेछ। यस दिनमा श्राद्ध गरेर पितृको सेवा, पिण्डदान, जलदान र श्राद्ध कर्म गरेर पितृको शुभ आशीर्वाद लिनुहोला। र यी सम्पूर्ण सोह्र श्राद्धमा जति पनि हामीहरूले सोह्र श्राद्ध सम्बन्धी जानकारी दियौँ, यी सम्पूर्ण भिडियोहरूलाई आफ्ना इष्टमित्र, परिवारजन, बन्धुबान्धवहरूसँग सेयर गरिदिनुहोला तथा हाम्रो यस युट्युब च्यानल धर्मगुरु नेपाललाई लाइक तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। राधे राधे।